पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक निकट कानुन व्यवसायीहरूले भोलि आइतबार बिहान अदालत खुले लगतै बन्दी प्रत्यक्षीकरणको निवेदन दिने तयारी गरेका छन्। पूर्वाग्रही रूपमा प्रक्रिया मिचेर ओली र लेखकलाई पक्राउ गरिएको भन्दै उनीहरूले यस्तो तयारी गरेका हुन्। कुनै पनि व्यक्तिलाई गैरकानुनी पक्राउ गरेको लागेमा सम्बन्धित व्यक्ति वा उनका नजिकका नातेदारले अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिन पाउने संवैधानिक व्यवस्था छ। अदालतले गैरकानुनी रूपमा पक्राउ भएको ठम्याइमा रिहा गर्ने आदेश दिन सक्छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पक्राउ गरिएका कतिपय सन्दर्भहरू नमिलिएको देखिएको भन्दै कानुनी उपचार खोज्ने तहको परामर्श सुरु भइसकेको बताएका छन्। यसैगरी वरिष्ठ अधिवक्ता पूर्व महान्यायाधिवक्ता रमेश बडालले पनि आफूहरूले सबै कानुनी लडाईँ थाल्ने र त्यसको छलफल समेत सुरु गरिसकेको बताएका छन्। उनीहरूले प्रतिवेदनको तथ्य र निष्कर्ष खण्डमा समानता नभएको, तथ्यमा ओली र लेखकको संलग्नता नभेटिएको अवस्थामा निष्कर्षमा उनीहरूमाथि समेत फौजदारी कारबाहीको सिफारिस गरिएको बताएका छन्। साथै उनीहरूले फौजदारी कसुरमा संलग्न भएको र कतै भागेर जाने जोखिम भएका व्यक्तिहरूलाई पक्राउ गर्न प्रयोग गरिने जरुरी पक्राउ पुर्जीको व्यवस्था समेत दुरुपयोग भएको बताएका छन्। त्यस्तै उनीहरूले राज्यले नै सुरक्षाकर्मीहरू दिएको र 24 घण्टा सुरक्षाकर्मीको घेरामा रहेका व्यक्तिहरू भागेर जाने सम्भावना नभएको बताउँदै भनेका छन्। यस्तो बेलामा जरुरी पक्राउ पुर्जीका आधारमा गिरफ्तार गरिनु पूर्वाग्रह हो। त्यसैले बन्दी प्रत्यक्षीकरणको प्रक्रिया अघि बढाउने तयारी गरेका हौँ। प्रजातान्त्रिक कानुन व्यवसायी सङ्घका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता सीताराम केसीले ओली र लेखक दुवैको हकमा पक्राउ प्रक्रियामाथि प्रश्न उठाएर अदालत जानुपर्ने अवस्था आएको बताएका छन्। उनले भने, अहिलेसम्म अरू पक्षबीच छलफल र सल्लाह त भइसकेको छैन, तर पक्राउमाथि तत्काल अदालतमा प्रश्न उठ्ने निश्चित जस्तै छ। उनले जाँचबुझ आएको प्रतिवेदन सन्तुलित नभएको र अर्कोतर्फ प्रतिवेदनमै दोषी नभएका व्यक्तिहरूमाथि निष्कर्ष खण्डमा लेखिएका भरमा धरपकड गर्नु उचित नभएको बताए।